नेपाली कङ्ग्रेसको हरिबीजोग, दुवै महामन्त्रीहरूको लज्जास्पद हार। के गगन कुमार थापाले अब नैतिकताका आधारमा सभापतिबाट राजीनामा गर्नु पर्दैन? काठमाडौँबाट सर्लाही किन गए? सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4 को भूगोलको विवरण हामी प्रस्तुत गर्दैछौँ। 81वटा मतदान केन्द्र अनि 1,12,021 मतदाता रहेको निर्वाचन क्षेत्र नम्बर 4 का सबै मतदान केन्द्रलाई नेपाल सरकारले सुरक्षाको दृष्टिकोणले संवेदनशील मानेको थियो। अदालतबाट कैद र सजाय तोकिएका पात्र नै गगन कुमार थापाका सहारा कसरी बन्न पुगे? नेपाली कङ्ग्रेसकी मीना कुमारी खरेलले आज रवि लामिछानेसँग चितवनमा सुसंस्कृत राजनीतिक संस्कारको अभ्यास गरेकी छिन्।
पुरै कोसिस गर्छ। मेरो एकदम सही अगाडि पनि भनेको थिएँ, अहिले पनि भन्छु, यहाँप्रति एकदम धेरै सम्मान छ।
नमस्कार, हेडलाइन नेपालमा तपाईलाई हार्दिक स्वागत छ। इलेक्सन 2082 डिकोडेडमा आज हामीले सर्लाही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4लाई डिकोड गर्ने जमर्को गरेका छौँ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4मा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 छाडेर किन गए? गगन कुमार थापा कसको भरोसामा गए? निर्वाचन जित्नैको लागि उनको भरोसा दिलाउने र उनलाई निश्चित अथवा उनको ग्यारेन्टी गर्ने व्यक्ति र पात्रहरू को को थिए? ती पात्र कस्ता थिए? ती विवादित थिए अथवा एकदम क्लिन व्यक्तिहरू थिए? आज जुन किसिमको हामीले मतगणनामा मत परिणाम आइरहेको छ, अब पुरा मतगणना त भइसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहले अहिले अग्रता हासिल गरिरहेका छन्। अब प्रश्न आउँछ, गगन कुमार थापा पराजित भयो भने के हुन्छ? गगन कुमार थापाले नेपाली कङ्ग्रेसको पार्टी सभापतिबाट नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ कि पर्दैन? नेपाली कङ्ग्रेसको आज जुन पोजिसन आयो यसमा शेरबहादुर देउवा लगायतका व्यक्तिको मात्रै दोष अथवा जिम्मेवारी उनीहरूको टाउकोमा मात्रै देखाउँदा पुग्छ अथवा यसको जिम्मेवारी अहिलेको नेतृत्व गगन कुमार थापाले पनि लिनुपर्छ कि पर्दैन? अहिलेका महामन्त्री द्वयको, कङ्ग्रेसका महामन्त्री द्वयको पनि हरिबिजोग भएको छ, दुर्दशा देखिएको छ। यति हारजित हुन्छ, निर्वाचनमा विजय र पराजय हुन्छ, तर जुन मतको अन्तराल देखिन्छ यसले धेरै खालका प्रश्नहरू उठाएका छन्। आखिर सर्लाही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4मा गगन कुमार थापा किन गए? त्यहाँको विस्तृत विवरण र त्यो क्षेत्रहरूमा के कस्तो अवस्थाहरू छ, मतदाताहरू के कस्ता रहेका छन्, कुन कुन स्थानहरू छन्, कसको प्रभाव कति छ र समग्र अहिलेको परिदृश्यले गगन कुमार थापालाई सभापतिबाट नैतिक रूपमा राजीनामा दिनको लागि अथवा गगन थापाको नेतृत्वमा कङ्ग्रेस आइसकेपछि एउटा नारा असाध्यै चर्चित थियो, बदलियो कङ्ग्रेस बदल्छौँ देश। के त्यही अभियानमा गगन थापा थिए कि त्यो एउटा चुनावी नारा मात्रै थियो? न गगन थापाले हिजो शेरबहादुर देउवाको जुन शैली थियो त्यो बदलेका थिए वा बदल्छौँ देश भनेर हिजो काठमाडौँका निर्वाचन क्षेत्र नम्बर 4 का जनताहरूलाई जसरी उनले कुराहरू राख्दै आएका थिए, आज उनले मेरै मान्छे हुन् सचिन तिमल्सिना भनेर उनले जसरी टिकट दिए, जसरी मलाई मत दिएर विजय प्राप्त गराउनु भएको थियो, त्यसरी नै सचिन तिमल्सिनालाई पनि जिताउनुहोस् भन्दा जुन उनको पनि हरिबिजोग भयो, दुर्दशा नै भयो, धेरै ठुलो मतको अन्तराल पर्यो, त्यसरी उनी पराजित भए सचिन तिमल्सिना। हो त आखिर गगन कुमार थापाले बदलियो कङ्ग्रेस बदल्छौँ देश भनेर जुन खालको एउटा प्रचार गरेका थिए, जुन नारालाई अगाडि ल्याएका थिए, वास्तवमा गगन कुमार थापा बदलिएका थिए कि थिएनन्, यसको फेरिस्त आजको हेडलाइन नेपालको यो इलेक्सन 2082 डिकोडेडमा हामी डिकोड गर्न चाहन्छौँ। सर्वप्रथम यहाँलाई हामी सर्लाही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 को बारेमा यहाँहरूलाई हामी फेरिस्त दिन चाहन्छौँ।
सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4 मा जम्मा 81 वटा मतदान केन्द्रहरू रहेका छन्। मुख्य क्षेत्रहरूमा पर्दछ बलरा नगरपालिका। यो राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहको प्रभावित क्षेत्रको रूपमा मानिन्छ। यसका वडा नम्बर 1 देखि वडा नम्बर 11 सम्म सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4 मा पर्दछन्। त्यो बलरा नगरपालिका, जसलाई अमरेश कुमार सिंहको प्रभावित क्षेत्र, पकेट क्षेत्रको रूपमा चिनिन्छ। अर्को रहेको छ रामनगर गाउँपालिका। रामनगर गाउँपालिकाका सबै वडाहरू सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4 मा पर्दछन् र यसमा हामीले कसको प्रभाव मानिन्छ भन्दा शिवपूजन राय यादव, जो नेपाली कम्युनिस्ट पार्टी अर्थात् हिजो माओवादी अर्थात् हिजो प्रचण्डजीसँग थिए, उनले आफ्ना छोरालाई टिकट दिलाएका छन् र उनले गएको माघमा मात्रै, भनेको केही समय मात्र भएको छ, उनले प्रचण्डजीलाई छाडेर नेकपा एमालेमा प्रवेश गरेका थिए। उनका छोराले अहिले नेकपा एमालेबाट टिकट पाएका छन्। उनको छोराको नाम छ अमनिस यादव, अमनिस राय यादव। र उनको पकेट क्षेत्र, उनको प्रभावित क्षेत्र मानिन्छ, शिवपूजन राय यादवको प्रभावित क्षेत्र भनेर मानिन्छ रामनगर गाउँपालिकालाई। अब अर्को रहेको छ धनकौल गाउँपालिका। धनकौल गाउँपालिकामा सुरेन्द्र सिंह र वीरेन्द्र सिंह, हेर्नुहोस् है, यसलाई ध्यानपूर्वक सुनिदिनु होला यहाँहरूले। सुरेन्द्र सिंह जो जिल्ला सभापति पनि हुन्, सुरेन्द्र सिंह र वीरेन्द्र सिंह दाजुभाइ हुन्। यी दुवैजनाको प्रभावित क्षेत्र भनेकै धनकौल गाउँपालिका। उनीहरूले त्यहाँ जे भन्यो त्यही हुन्छ। एउटा हिन्दीमा एउटा भनाइ हुन्छ क्या, तराई मधेसतिर सुनिन्छ, हमारे आदेश के बिना पत्ता भी नहीं हिलत वा, अर्थात् मैले आदेश दिइनँ भने यो क्षेत्रको एउटा पत्ता पनि हल्लिँदैन, हल्लिन सक्दैन। त्यो खालको पकड जमाएर बसेका हुन् वीरेन्द्र सिंह र सुरेन्द्र सिंह दाजुभाइ हो। त गगन कुमार थापा यिनै दुईजना दाजुभाइलाई विश्वास गरेर, यिनै दुईजना दाजुभाइको आग्रहमा उनी सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4 गएका हुन्। उनलाई लाग्यो काठमाडौँमा अब म पराजित हुने म अवस्थामा छु, त्यो खतराको महसुस गगन कुमार थापाले सायद गरे। त्यस पश्चात उनी एउटा यस्तो क्षेत्र चाहन्थे जहाँनिर कोही यसै गरी ग्यारेन्टी लिइदियोस्, यस्तो व्यक्तिले ग्यारेन्टी लिइदियोस् जसको प्रभाव चाहिँ त्यहाँ 100% देखियोस्। उनले त्यो देखे, हरेक कुरामा शक्तिशाली उनले सोचे होलान् सायद। यिनै वीरेन्द्र र सुरेन्द्र दाजुभाइको उनी आग्रहमा, उनीहरूको विश्वासमा, उनीहरूको शक्तिमा, गगन कुमार थापा आफ्नो शक्तिमा होइन, उनीहरूको शक्तिमा विश्वास गरेर उनीहरूकै शक्तिको कारणले सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4 मा म बाजी मार्छु, सायद यही सोचेर गगन कुमार थापा सर्लाही गएका हुन्। उनले धेरै खालका तर्कहरू गरे। तर्कभन्दा पनि हामीले अब प्र्याक्टिकली हेर्नुपर्ने अवस्था आएको छ। अब प्रश्न आउँछ कि यति सबै भनेपछि आफ्नो पकड क्षेत्रको कुरा हामीले गऱ्यौँ, प्रभावित क्षेत्रको कुराहरू गऱ्यौँ। कतिपयले भन्दैछन् अमरेश कुमार सिंहले लिडिङ गर्दाखेरि होइन, अमरेश कुमार सिंहको बलरा नगरपालिकातिरबाट मतगणना गरियो अनि लिडिङ गरे, अब आउँदैछ नि धनकौल गाउँपालिकाको आउँदैछ, कङ्ग्रेसी जनहरूले त्यो पनि भने। धनकौल गाउँपालिकाको आएपछि एब्सोल्युटली त्यो मतहरू चाहिँ गगन कुमार थापाजीलाई आएको छ, हाम्रो पार्टी सभापतिलाई आएको छ, अन्त जितिहाल्नुहुन्छ नि। एमालेकै अहिलेका जुन उम्मेदवार छन् उनको विषयमा पनि व्यापक चर्चा थियो। कतिपय कङ्ग्रेसी जनहरूले भन्थे गगन कुमार थापाले त 10,000 देखि 16,000 मत अन्तरले विजय प्राप्त गरि नै हाल्छन्, दोस्रो पोजिसनमा नेकपा एमालेका उम्मेदवार आउँछन्, अमरेश कुमार सिंह त मुस्किलले तेस्रो स्थानमा आउँछन् भन्ने सम्मको आकलन गरे र कतिपय मिडियामा पनि त्यो देखियो। हुन त अहिले अब को के मिडिया कस्तो आकलन यो कुराहरू अब त्यो धेरै खालका प्रश्नहरू पब्लिकले बुझिसकेका छन्। कङ्ग्रेस र एमाले बीचको प्रतिस्पर्धा भनेर धेरै मिडियाहरूले लेखेका समाचारमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मारेको छ। त्यस्ता भविष्यवाणीहरू फेल खाएका छन्, किनभने जनताको शक्ति र जनताको मनोविज्ञानलाई जबसम्म बुझिँदैन तबसम्म राम्रै किसिमले भविष्यवाणी गर्न पनि अप्ठ्यारो पर्छ। अब प्रश्न आउँछ, बदलिएको कङ्ग्रेस बदल्छौँ देश भन्ने नारा ल्याएर विशेष महाधिवेशनबाट सभापति भएका गगन कुमार थापा के साँच्चै बदलिएका थिए? त्यो अवस्था देखिँदैन। यस कारणले देखिँदैन कि हामीले सुरेन्द्र बहादुर सिंहको हामीले कुराकानी गर्ने हो भने उनी विशेष अदालतले कैद र सजायको आदेश गरिसकेका पात्र हुन्। उनी सर्वोच्च अदालतमा पुनरावेदनमा जाँदा विशेष अदालतले गरेको कैद सजाय थोरै घटायो सर्वोच्च अदालतले, तर उनलाई त्यो आदेश सदर गरिदियो। अर्थात् उनी अदालतले कैद सजाय आदेश गरिसकेका एकजना विवादित पात्र हुन् र उनीहरूको आम्दानीको स्रोत सर्लाहीमा गएर हेऱ्यो भने मदिरा व्यवसायी र कर्सर उद्योग, र कर्सर उद्योग पनि विद्यालयलाई, त्यहाँको स्थानीय विद्यालयलाई समेत क्षति पुग्ने गरी कर्सर उद्योगहरू चलाएको भन्नेसम्म विवाद अहिले पनि सर्लाही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 मा अथवा सर्लाही जिल्लामा हामीले गएर सोध्यौँ भने र हेऱ्यौँ भने प्रष्टै देख्न सकिन्छ। बदलियो कङ्ग्रेस, बदल्छौँ देश भनेर आएका गगन थापा आफूले यी दाजुभाइको सहायतामा जित्छु भन्ने ठानेर उनीहरूको विवादित र विगतलाई उनले बिर्सिदिए। अब भन्नुहोस्, कङ्ग्रेस कसरी बदलियो, गगन कुमार थापा कसरी बदलिए र यस्ता बदलिएको अवस्थामा यस्ता विवादित पात्रसँग उनी किन जोडिए? र यी व्यक्ति जसको हामी चर्चा गर्दैछौँ, यी व्यक्ति कुनै दिन फेरि शेरबहादुर देउवाका निकट मानिन्थे। जब शेरबहादुर देउवाको राजनीतिक भविष्य अन्यल भयो, त्यस पश्चात एकाएक गगन कुमार थापासँग अब शेरबहादुर देउवाको राजनीतिक भविष्य कुनै ग्यारेन्टी छैन भन्ने यी दाजुभाइले बुझिसकेपछि गगन कुमार थापासँग यिनीहरू एकाएक नजिक भएको कङ्ग्रेसी जनले नै बताउँछ। हिजोसम्म देउवा खेमामा हिँड्ने यी दाजुभाइहरू हुन् भनेर स्वयं कङ्ग्रेसकै साथीहरूले बताउने गरेका छन्। अब हामी अर्को प्रसङ्ग कहाँ जोड्छौँ भने 81वटा जुन मतदान केन्द्रहरू थियो छ सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4 मा, त्यो क्षेत्र कस्तो हो त भन्दा ती सबैलाई सुरक्षाको दृष्टिकोणले सरकारले अति नै संवेदनशील क्षेत्रको रूपमा राखेको थियो। सुरक्षा ती केन्द्रहरूमा 81वटा नै मतदान केन्द्रहरूमा सरकारले सुरक्षाकर्मीहरूको सङ्ख्या चाहिँ ठुलो सङ्ख्यामा परिचालन पनि गरेको थियो। अब मतदान केन्द्रमा सेना, जनपद, सशस्त्र प्रहरी, निर्वाचन प्रहरी लगायत खटाइएको थियो। जम्मा यस निर्वाचन क्षेत्रमा 1,21,012 जना मतदाताहरू रहेका छन् र यसमा 4 नम्बर सर्लाहीको निर्वाचन क्षेत्रमा दलका र स्वतन्त्र गरी 28 जना उम्मेदवारहरूले उम्मेदवारीहरू दिएका थिए। 60% भन्दा बढी मत चाहिँ खसेको निर्वाचन आयोगले बताएको थियो। 60% भन्दा बढी मत चाहिँ खसेको थियो, अर्थात् 77,931 मत खसेको थियो। यो हामी किन प्रसङ्ग जोडिरहेका छौँ भन्दा आज कङ्ग्रेस सभापति गगन कुमार थापा सर्लाहीमा जानु नै एउटा स्वार्थको राजनीति प्रष्टै झल्किन्छ। यसमा कुनै कन्फ्युजन देखिँदैन घटनाक्रमले। र अब यदि गगन कुमार थापा पराजित भएको खण्डमा राजनीतिक नैतिकताको आधार गगन कुमार थापासँग कहाँ रहन्छ, कुन खल्तीमा बस्छ नैतिकताको आधार, त्यो हामीले बुझ्न सकेका छैनौँ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4बाट नै बरु पराजित भएको भए हिजो पटक पटक निर्वाचित गराएकै थिए त्यहाँका स्थानीयले, एक पटकलाई ब्रेक गरिदिए, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको वेब आएको छ भन्ने त्यो मनोविज्ञान हुन सक्थ्यो। तर काठमाडौँ छाडेर सर्लाही पुगेर यस्ता विवादित व्यक्तिहरूको संरक्षणमा, सहायतामा, यिनीहरूको शक्तिलाई आधार मानेर जाने गगन कुमार थापा सर्लाहीमा समेत पराजित भएपछि अब राजनीतिक नैतिकताको प्रश्न त उठ्ने नै भयो र गगन कुमार थापाको अबको आगामी राजनीतिक यात्रा बडा कठिनपूर्ण देखिरहेछ। अब अहिले यो खालको स्थितिमा गगन कुमार थापालाई अर्को पनि कहाँ झट्का लागेको छ भने दुईजना महामन्त्री द्वय, प्रदीप पौडेल र गुरुराज घिमिरे, यी दुवैजना यस्तो तरिकाले पराजित भएका छन्। किनभने विजय र पराजय भन्ने कुरा निर्वाचनमा हुन्छ, तर मतको अन्तर हेर्दा, मत अन्तर हेर्दाखेरि साह्रै लज्जास्पद किसिमको चाहिँ देखिन्छ। जस्तो कङ्ग्रेसका दुवै महामन्त्रीहरूमा मोरङको निर्वाचन क्षेत्र नम्बर 4बाट कङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले उम्मेदवारी दिएका थिए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सन्तोष राजवंशीसँग उनी पराजित भए। सन्तोष राजवंशीले 40,833 मत प्राप्त गर्दै गर्दा, हेर्नुहोस् है मत अन्तर, गुरुराज घिमिरेको जम्मा 12,818 अर्थात् 28,015 मत अन्तरले पराजित भए। योभन्दा लाजमर्दो र लज्जास्पद के हुन्छ नेपाली कङ्ग्रेसको महामन्त्रीको यो दुरावस्था। अब हामीले अर्को महामन्त्री प्रदीप पौडेलको कुरा गर्ने हो भने काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका सस्मित पोखरेलले 30,737 मत ल्याएर विजय प्राप्त गर्दै गर्दा कङ्ग्रेसका प्रदीप पौडेलले 9,159 मत मात्र ल्याए, अर्थात् 21,579 मत अन्तरले पराजित भए। अब भन्नुहोस्, योभन्दा लज्जास्पद र लाजमर्दो हार के हुन्छ? यो भनेको अहिलेको कङ्ग्रेस नेतृत्वलाई आम पब्लिकले विश्वास गरेको छैन, यो प्रष्ट कुरा हो। सभापतिको यो खालको अवस्था, महामन्त्रीहरूको यो खालको अवस्था, अब अरू अरूको हामी धेरै चर्चा गर्दैनौँ, पटक्कै जनताले विश्वास गरेका छैनन्। र आज यो खालको अवस्थामा हामी एउटा कुरा चाहिँ के सिन देखिरहेका छौँ भने नेपाली कङ्ग्रेसमा विश्वप्रकाश शर्मा यति बेला उपसभापति छन्, तर विश्वप्रकाश शर्माको परिस्थितिलाई बुझ्ने कप्यासिटी चाहिँ गजबकै देखिएको छ। उनले सुरुमै डिक्लेयर गरिदिए, भदौ 23 र 24 गतेको जुन जेनजी मुभमेन्ट भयो, आन्दोलन भयो, उनले भनिदिए म आगामी इलेक्सनमा उठ्दिनँ, झापाको निर्वाचन क्षेत्र नम्बर 1बाट म मैदानमा जान्न। उनी सर्लकै साइड लागे। गगन कुमार थापालाई उनले समर्थन गरे, सभापति बनाउन लागि परे र समग्र पार्टीलाई, किनभने उपसभापति भएपछि त पार्टीलाई जिताउन पनि लागि परे, तर पार लागेन, किन नेतृत्व त हेरिन्छ हेरिन्छ। र यो खालको परिस्थितिमा के देखिन्छ भने विश्वप्रकाश शर्मा आजसम्म हामीले साँच्चै सरसर्ती हेर्दा गगन कुमार थापालाई पुसअप गरेर फेरि अध्ययनशील व्यक्ति पनि हुन्, उनले जसरी गगन कुमार थापाको फेरो समातेर अगाडि बढे त्यसमा चाहिँ धेरैले प्रश्न उठाएका छन्। विश्वप्रकाश शर्मा जतिको बौद्धिक पढे लेखेको मान्छेले होइन, अब यो बाटोमा जानु हुँदैन, उनी आफै एउटा सक्षम व्यक्ति हुन्, कङ्ग्रेसलाई नेतृत्व गर्न सक्ने व्यक्ति हुन्। गगन कुमार थापाभन्दा बौद्धिकतामा, अध्ययनमा, हरेक कुरामा बोल्ने यो धारा प्रवाह चाहिँ आफ्नो कुराहरू राख्ने कुरामा भने हरेक कुरामा विश्वप्रकाश शर्मामा कुनै पनि कमी छैन। अझ गगन कुमार थापालाई बाख्राको प्रसङ्ग जोडिन्छ। अब अहिले पछिल्लो समयमा त अहिले रवि लामिछानेको प्रमाण खै प्रमाण खै यो खालको विवादमा परेका छन्। उनले देखाएका प्रमाण नै फेक साबित भएका छन्। उनले यदि यो प्रमाण फेक साबित भयो भने म जिन्दगीभर राजनीति गर्दिनँ भनेर सङ्घीय संसदको तल सिँढीबाट झर्दा झर्दै मिडियाहरूले भनेका थिए। मतलब झुटै झुट बोल्ने एकजना पात्रको रूपमा गगन कुमार थापालाई अहिले कतिपयले विश्लेषण गरिरहेका छन्। कहिले ओली सरकारलाई सफल बनाउँछु, ओली प्रधानमन्त्री ओलीजीलाई म सफल बनाउँछु भन्ने, कहिले प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाहरूको एक्सिस रहेछ भन्ने, मतलब छिनका छिनमा कुराहरू फेरिदिने। तर विश्वप्रकाश शर्माको त्यो खालको विवाद पनि विगतमा देखिँदैन, कुनै खालको ट्याग पनि लागेको छैन र जम्मा जीवनमा एकपटक मात्रै सांसद भएका थिए, त्यो पनि पूर्ण कार्यकाल बस्न पाएनन्। त्यस कारणले गर्दाखेरि विश्वप्रकाश शर्मा अब नेपाली कङ्ग्रेसको सम्भावना हो। शेरबहादुर देउवा फिनिस्ड, अब उनी फेरि अगाडि बढ्ने सम्भावना रहेन। डाक्टर शेखर कोइराला पनि ठुलो मत अन्तरले पराजित भइसकेपछि अब डाक्टर शेखरको सम्भावना पनि देखिँदैन, किन पब्लिकमा त गलत मेसेज जान्छ। अब महामन्त्री द्वय पनि हरिबीजोग भइगयो, यो दुरावस्था भयो, लज्जास्पद हार भयो। अब को त खै, कसलाई चाहिँ मान्ने त, कोही पनि देखिएको छैन नेपाली कङ्ग्रेसमा। भन्दा अबको नेपाली कङ्ग्रेसको नेतृत्व विश्वप्रकाश शर्माले गर्नुपर्छ। तर हिजो शेरबहादुर देउवाले गरे जस्तो त विश्वप्रकाश शर्माले लगभग गर्दै गर्दैनन्, त्यो खालको विश्वास छ कङ्ग्रेसी जनलाई र हामीलाई पनि छ, आम जनतालाई पनि छ। तर गगन कुमार थापाको स्टाइलमा पनि जानु भएन विश्वप्रकाश शर्माले। एउटा पृथक किसिमको अहिलेको जनताको चाहना, अहिलेको युवाले चाहे अनुसारको बडा सुझबुझका साथ एउटा मेच्योर्ड हिसाबले, कसैलाई गाली गरेर होइन, कसैलाई के भनेर होइन, आफ्ना योजनाहरू अगाडि ल्याएर अब कङ्ग्रेस भनेको हिजोको कङ्ग्रेस विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूले आर्जिँदाखेरि 2003 साल, 7 साल, 6 साल, 4 सालमा जुन खालको तरिकाले अगाडि बढेको कङ्ग्रेस थियो, त्यही भावना, त्यही फिलिङ्स, त्यही सिद्धान्त, त्यही नीतिलाई अँगालेर त्यही बाटोबाट अगाडि बढ्ने त्यो खालको तयारी गरेर विश्वप्रकाश शर्मा अगाडि बढ्यो भने एउटा डेमोक्रेटिक पार्टी र एउटा पुरानो पार्टी जसले प्रमुख प्रतिपक्षीको रूपमा रचनात्मक भूमिका निर्वाह गरेर अब बन्न सक्ने भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा, बालेन शाहको नेतृत्वमा बनेको सरकारमा काङ्ग्रेसका सांसदहरूलाई त्यसरी परिचालित गर्न सके भने कङ्ग्रेस रहन्छ र यसले चाहिँ एउटा जनतामा सकारात्मक छाप पनि छोड्न सक्छ। न कि अब फेरि गगन कुमार थापालाई नेतृत्वमा कन्टिन्युटी दिएर उनले नैतिकताको आधारमा पार्टी पनि नछाड्ने, नियमित महाधिवेशनबाट फेरि पनि सभापति बन्ने अनि सदनमा फेरि त्यही रवि लामिछाने, फेरि त्यही रवि लामिछाने, फेरि बालेन शाहलाई घोचपेच र कटाक्ष गर्ने र खालि आरोप लगाएर एउटा ईर्ष्याको राजनीति जस्तो देखाउने त्यो लय, त्यो तरिका, त्यो शैली अपनायो भने कङ्ग्रेस इतिहासमा मात्र रहने अवस्था पनि हुन सक्छ। अब यो लाइनमा कङ्ग्रेस जानु भएन भनेर आज ठुलो चिन्ता गरिरहेका छन् कङ्ग्रेसी जन र कङ्ग्रेसलाई नसकियोस्, कङ्ग्रेस रहोस् भनेर माया गर्ने शुभेच्छा राख्नेहरू, शुभचिन्तकहरूले पनि यो खालको चाहिँ चिन्ता व्यक्त गरिरहेका छन्। खैर, हामीलाई थाहा छैन नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ, तर हामी चाहिँ के भन्छौँ भने यो खालको समग्र पार्टीको दुरावस्था यो जसरी देखिँदैछ अहिले र गगन कुमार थापा आफै यो खालका विवादित व्यक्तिहरूको संरक्षणमा गएर बदलियो कङ्ग्रेस बदलिन्छौँ देश भन्ने नारा बोकेर जानु आफैमा तपाईँ हामीसँग फेरि पनि अर्को झुट बोलिरहेका छैनन् भन्ने ग्यारेन्टी के? हिजो झुटो प्रमाण बोकेर आउने गगन थापाले आज यस्ता कुराहरूमा पनि झुट कुराहरूलाई अगाडि बढाएका छैनन् भन्ने ग्यारेन्टी के? र ती विवादास्पद व्यक्तिहरू, हिजो शेरबहादुर देउवासँग नजिक भएका व्यक्ति गगन कुमार थापालाई किन विशेष महाधिवेशनमा साथ दिए त कङ्ग्रेसी जनले भन्दा शेरबहादुर देउवाको शैली ठिक भएन, गगन कुमार थापाको शैली ठिक हुन्छ भन्ने आशाका साथ हो। तर हिजोसम्म त्यही शेरबहादुर देउवासँगै हिँड्नेहरू, पछि लागेर हिँड्नेहरू अब आज चाहिँ गगन कुमार थापासँग आउँदैमा कसरी ठिक रहन्छन्? कि ती व्यक्तिहरू शेरबहादुर देउवाको पछि लागेर हिँड्दा चाहिँ बेठिक हुने, आफ्नो पछि लागेर हिँड्दा चाहिँ चाहे ती खराब हुन्, विवादित हुन्, जेसुकै हुन्, ठिक हुने त्यो खालको भाष्य अथवा त्यो खालको परिभाषा हो भने त भन्नु केही पनि रहेन। त्यसैले गर्दाखेरि खासै यो फरक चाहिँ देखिएन भन्ने खालको अहिले गुनासो चौतर्फी रूपमा रहेको छ। कङ्ग्रेसीजनले कतिपयले भनेका छन् अब गगन कुमार थापाले राजीनामा दिन्छन्, कतिपयले भनेका छन् राजीनामा किन दिनु पर्यो, विशेष महाधिवेशनका सभापति गगन कुमार थापा हुन्, नियमित महाधिवेशन गर्ने विश्वप्रकाश शर्मालाई नेतृत्व हस्तान्तरण गर्नको लागि सहयोग गरिदिने। अरू कोही सभापतिको उम्मेदवार उठ्यो भने पनि हिजो जसरी गगन थापालाई सभापति बनाउनको लागि विश्वप्रकाश शर्माले विगत वर्षौँदेखि उनको फेरो समातेर अगाडि पूर्ण रूपमा साथ दिए, अब गगन कुमार थापाले साथ दिनु पर्दैन विश्वप्रकाश शर्मालाई, अब उनको पालो हो। सधैँ विश्वप्रकाश शर्मा गगन कुमार थापाकै पछि हिँड्ने हो र अब विश्वप्रकाश शर्मालाई हिजो गगन कुमार थापालाई जसरी विश्वप्रकाशले साथ दिएका थिए त्यसै गरी अब साथ दिनुपर्छ भन्ने कुरा पनि गरिरहेका छन्। अब त्यो त गगन कुमार थापाले कसरी लिन्छन्, कङ्ग्रेसीजनले कसरी लिन्छन्, आम जनताहरूले यो कुराहरूलाई वाच गरिरहेका छन्। बोली र व्यवहारमा गगनजीको फरक देखिएको छ। र गगन कुमार थापालाई अर्को पनि एउटा आरोप छ, असाध्यै स्वार्थी छन्, काम परेको बेला प्रयोग गर्छन् अनि आफ्नो काम सकिएपछि त्यसलाई व्यवस्था गरिदिन्छ। अब अरू धेरै कुरालाई हामीले थाँती राखेर कुरा गर्ने हो भने रवि लामिछानेकै हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले 79को निर्वाचनमा राम्रै साथ दिएको थियो गगन कुमार थापालाई, उम्मेदवारलाई समेत उम्मेदवारी विथड्र गराइदियो, गगनजीलाई समर्थन गरेको भनेर मिडियामा बोल्न लगाइदियो। त्यत्रो गुण लगाएका रवि लामिछानेपछि रवि लामिछानेको विरुद्ध त्यस्ता गलत झुठा प्रमाण बोकेर सदनमा उभिए र रवि लामिछानेलाई सबैभन्दा बढी खेद्ने कङ्ग्रेसमा को थियो भन्दाखेरि हामीले भिडियोहरू हेर्ने हो भने गगन थापा नै देखिन्थ्यो। त्यसैले गर्दा गगन कुमार थापा असाध्यै स्वार्थी छन्। आफ्नो स्वार्थ निकाल्ने बेलामा उनले जे पनि कुराहरू गर्छन् र स्वार्थ पुरा भइसकेपछि उनको व्यवहार बिल्कुल फरक हुन्छ। आज रवि लामिछानेको केसमा पनि आम व्यक्तिले त्यही भन्दैछन्। केही व्यक्तिहरूलाई यो हामीले भनेको कुरा नपच्न पनि सक्छ, त्यसमा हामीलाई कुनै गुनासो छैन, गुनासो पिटिकै छैन, यथार्थ त्यही हो, त्यही भनिरहेको छौँ हामीले। यदि हामीले भनेको कुरामा थोरै पनि ध्यान दिएको भए सायद आज यो स्थिति आउँदैन थियो। फेरि पनि नदिने हो भने कोही बात छैन, भोलि जनताले त त्यो खालको परिणाम र रिजल्ट त दिने नै छन्, दिने रहेका छन्। त दर्शकबिन, यो खालको स्थिति छ। अब अलिकति हामी राजनीतिक यही संस्कारको कुराहरू गर्दाखेरि थोरै हामी रवि लामिछानेलाई सम्झिन चाहन्छौँ। रवि लामिछानेले आज 54,402 मतका साथ चितवनको निर्वाचन 2 नम्बर क्षेत्रबाट विजय प्राप्त गरेका छन्। उनको निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसकी मीना कुमारी खरेलले 14,564 मत प्राप्त गरेकी छिन् भने तेस्रो पोजिसनमा छन् नेकपा एमालेका अस्मिन घिमिरेले 6,992 मत प्राप्त गरेका छन् अनि चौथो स्थानमा नेपाली कम्युनिस्ट पार्टीका प्रताप गुरुङले 4,969 मत प्राप्त गरेका छन्। त रवि लामिछानेलाई आज मीना कुमारी खरेलले शुभकामना दिएकी छिन् र रवि लामिछानेले भनेका छन् सबैको जित बनाउने म कोसिस गर्नेछु। हो, यो हो मीना कुमारी खरेलले जसरी बधाई दिनुभयो त्यो राम्रो राजनीतिक संस्कार हो, यो असाध्यै राम्रो कुरा हो। र रवि लामिछानेले पनि मैले जितेँ भनेर अहम गरेनन्, उनले भने कि सबैको जित बनाउने कोसिस गर्छु। एकैछिन यो भिडियो, यो दृश्य पनि हेरौँ, आज चितवनको हो यो।
पुरै कोसिस गर्छ। मेरो एकदम सही अगाडि पनि भनेको थिएँ, अहिले पनि भन्छु, यहाँप्रति एकदम धेरै सम्मान छ। हामीले अत्यन्त सौहार्दपूर्ण प्रतिस्पर्धा गऱ्यौँ होइन। यहाँ एकदमै मेरो सम्पूर्ण यहाँका मतदाताहरूको पनि मेरो प्रति पनि मेरो एकदमै धेरै सम्मान छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको जित बनाउने कोसिस गर्छु।
हामी सबैको तर्फबाट बधाई छ हजुरलाई।
हस्, धेरै धन्यवाद। यो सबैको जित बनाउने कोसिस गर्छु म। हस्, धेरै धन्यवाद। हस्।
जुन यो दृश्य हामीले देख्यौँ यो राजनीतिक सुसंस्कार भन्न चाहन्छौँ, यो स्वागत योग्य क्रियाकलाप हो। एकले अर्कालाई घोचपेच गर्ने, गाली गलौज गर्ने यस्तो खालको राजनीति अब चल्दैन। आज हामीले गगनजीको बारेमा किन बोलिरहेका छौँ भने गगनजीले मौका पाउनुभयो कि रवि लामिछानेलाई प्रहार गर्न उहाँले छाड्नुहुन्न निर्वाचन अगाडि। अब रवि लामिछानेलाई त उहाँले गर्नुहुन्थ्यो, बालेन शाहलाई समेत छाड्नु भएन। विशेष महाधिवेशनबाट भयङ्कर देशैभर जनताहरूले मन पराए भन्ने सायद उहाँलाई लाग्यो पनि होला, भनिहाल्नुभयो। बालेन शाहले 2 वर्षमा बन्ने बाटो 20 वर्षसम्म बन्दैन, त्यो भ्रष्टाचार हो, 1.5 वर्षमा हामी बनाउन सकौँ न। अब समयमै काम गर्नको लागि ठेकेदारलाई म रुखमा झुन्ड्याउनु परोस् कि सडकमा सुताउनु परोस् कि, उनले जुन खालको त्यो शब्द बोलेका थिए त्यो एउटा भावना हामीले बुझ्नुपर्छ। 2 वर्षमा अब बन्ने बाटाघाटा, पुल कुल कुलेसा निर्माण कार्य 20 वर्षसम्म नबनाउनु योभन्दा ठुलो चरम भ्रष्टाचार के हुन सक्छ, के हुन सक्छ? तर त्यसमा पनि व्यङ्ग्य गर्न उहाँ पछि पर्नु भएन। निर्वाचन अगावै 42वटा कानुन फेरेपछि यो सबै समस्याको समाधान हुन्छ। तर उहाँ पटक पटक सांसद हुँदाखेरि त्यो पहल कहिले पनि गर्नु भएन। उहाँलाई अध्ययन गर्न एउटा कानुन, एउटा क्षेत्रको एउटा विषयको कानुन अध्ययन गर्न उहाँलाई 20 वर्ष लाग्दो रहेछ, 18 वर्ष लाग्दो रहेछ भने उहाँले गर्न चाहिँ के सक्नुहुन्छ? ती कानुनहरू 18 दिनमा पढ्न सक्ने क्षमता हुनु पर्यो नि। कङ्ग्रेसका महामन्त्री बनेका व्यक्तिहरू अथवा सभापति बन्ने व्यक्तिहरूलाई त्यति त ल्याकत राख्नु पर्यो, त्यति त कपेसिटी, त्यति क्षमता त हुनु पर्यो। रवि लामिछानेलाई त घोचपेच उहाँले गर्नुहुन्थ्यो, बालेन शाहलाई समेत छाड्नु भएन। त अब यो जनताले चाहँदैनन्। आज मीना कुमारी खरेलले जुन बधाई दिनुभयो यो स्वागतयोग्य छ र रवि लामिछानेले भनेको पनि सबैको जित बनाउने कोसिस गर्छु, यो पनि असाध्यै स्वागत योग्य कदम हामी मान्छौँ। दर्शकबिन, हामीले आज सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4लाई हामीले डिकोड गऱ्यौँ। इलेक्सन 2082 डिकोडेडको यो भिडियो आजलाई यति नै, अहिलेलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुनेछ। आज्ञा दिनुहोस्। नमस्कार।